नमस्ते भाइ बहिनीहरू, क्लास 8 का स्टुडेन्टलाई म स्वागत गर्छु। सबभन्दा पहिला अर्को क्लासमा हामी एउटा यो सेकेन्ड क्लास हो हाम्रो, र यसमा पनि फेरि अल्जेब्रिक एक्सप्रेसनमा फ्याक्टराइज पढ्छौँ। र यो अर्को किसिमको फ्याक्टराइजर हो, अर्को टाइप्सको हो। यसमा मैले 5वटा प्रब्लम लिएको छु। तपाईँले सेभेन क्लासमा पनि फ्याक्टराइज धेरै पढ्नु भएको छ र यो 5वटा सल्भ मैले यहाँ गर्छु र यो अनुसार तपाईँले एक्सर्साइज बनाउनु होला र हामीलाई होमवर्क चेक गर्नको लागि कपी स्कुलमा पठाइदिनु होला। सबभन्दा पहिला मैले एक नम्बरको क्वेसन सल्भ गर्न गइरहेको छु। यहाँ एक नम्बरको solution 50a square minus 32ay square। सबभन्दा 50 र 32मा हामी फ्याक्टराइज गर्दाखेरि यसको स्क्वायर गर्न सकिँदैन, यस्तो स्क्वायर फर्ममा लाउन सकिँदैन 50को। सो यसमा पनि 2ले डिभिजन भइहाल्छ, यसमा पनि 2ले डिभिजन भइहाल्छ। So therefore so is equal to यहाँ हामीले 2 कमन लियो भने यसमा 25 भइहाल्छ र यसमा 16 बसिहाल्छ र ए र ए कमन छ। सो हामीले 2a common लियो भने यहाँ 25को टेबल 2 चोटि रिडिङ गर्दाखेरि 50, अनि यहाँ ए छ र यहाँ एक्स स्क्वायर, यसलाई र यसलाई मल्टिप्लिकेसन गर्दाखेरि जस्ताको त्यस्तै आइहाल्छ। So minus 16 multiply 2 32, a यहीँ छ अनि वाइ स्क्वायर। भाइ बहिनीहरू 2a फेरि म लेख्छु 5x whole square minus कति भइहाल्छ 4y square. अब यो फर्म भयो a square minus b square। A square minus b स्क्वायरको form हुन्छ a plus b and a minus b। So भाइ बहिनीहरू 2a यसको भइहाल्छ 5x minus 4y and वा प्लस लेख्ने वा माइनस लेख्ने 5x minus 4y, यो यसको के भइहाल्छ एन्सर भइहाल्छ। त्यसपछि दोस्रो नम्बरमा हेर्नुहोस्, सोल्युसनमा छ 16 minus a minus b whole square। भाइ बहिनीहरू यसलाई 4को होल स्क्वायर गर्न मिल्छ minus a minus b whole square गर्न मिल्छ। यो पुरै ए भयो, यो पुरै बी भयो। सो भाइ बहिनीहरू यो a square minus b square, a plus b a minus b, 4 plus a minus b multiplication a minus b। यसलाई सल्भ गर्नु होला। 4 plus a minus b and 4 minus minus plus minus a minus minus plus b। यो यसको के भइहाल्छ एन्सर। एरेन्ज गरेर पनि लेख्न सक्नुहुन्छ। नेक्स्ट भाइ बहिनीहरू हामीसँग छ अर्को यहाँ क्वेसन थर्ड नम्बरको सोल्युसन हेर्नु होला। A square minus b square plus 4b minus 4। भाइ बहिनीहरू यसलाई हामीले सल्भ गर्दाखेरि सबभन्दा पहिला हामीले यसलाई plus a plus b a minus बीमा गऱ्यो भने हुँदैन, गरेर हेर्नु होला। ए स्क्वायर माइनस यो सबै एउटा फर्मुलामा छ 2ab फर्ममा, त्यही भएर मैले माइनस कमन लिएँ। माइनस कमन लिँदाखेरि यहाँ बसिहाल्छ b square minus 4b plus 4, minus plus minus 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 plus minus plus minus. So a square minus यो भइहाल्छ b square minus 2ab plus b square, यो 2 होल स्क्वायर हो अनि यो भइहाल्छ, यो एक्सप्यान्ड गरिदिएको। अनि ए स्क्वायर माइनस यो फर्ममा भइहाल्छ b minus 2 whole square, फेरि यो ए भयो यो बी भयो। यसलाई गर्दाखेरि a plus b minus 2, फेरि a minus b minus 2, यसलाई सल्भ गर्दाखेरि a plus b minus 2 and a minus b plus 2, यसको के भइहाल्छ यो एन्सर भइहाल्छ। भाइ बहिनीहरू अब तपाईँहरूको सामनेमा 4 नम्बर त्यसपछि 5 नम्बरको सल्भ गर्नेछु म क्वेसनहरू। ध्यान दिनु होला। 4 नम्बर क्वेसनमा हेर्नुहोस्। 4 नम्बर क्वेसनमा छ x square minus 2x plus y and minus y square। यसमा के ध्यान दिनुपर्छ भने x plus y छ भने यसलाई अगाडि गयो भने यो फर्मुलामा सेट भइहाल्छ। X square minus y square minus 2x plus y। त्यसपछि हामीले के गर्यौँ भने यो फर्मुलामा छ a square minus b square x plus y and x minus y, यो एउटा भयो माइनस 2x plus y।
यो भयो। अब यताको यो र यताको यो कमन भयो, x plus y भयो भने हामीले यहाँ बच्यो x minus y and यसमा बच्यो minus 2। So x plus y and x minus y minus 2, यसको यो सल्युसन भयो। अब हामी कहाँ लास्ट नम्बर क्वेसन छ, भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। यो बुझ्नु बनायो। अब हेर्नुहोस्, यो पनि मेटिदिन्छु म। 5 नम्बरको सल्युसन हेर्नुहोस्। Solution x square minus 4x minus 21 plus 10y minus y square। अब स्क्वायर हेर्नुहोस्, यो यसलाई हामीले फर्स्टमा यस्तो केस आयो भने 1 2 3 4 5 वटा टर्म छ। x square minus 2 a को कारण x गर्यो b, 2ab plus b square भनेको 2 को स्क्वायर, अनि यसलाई क्यान्सल गर्नको लागि 2 स्क्वायर लेख्नु, किनभने यो क्यान्सल भयो भने जस्ताको त्यस्तै minus 21 plus 10y minus y square is equal to यो फर्ममा भइहाल्छ x square minus 2x2 plus 2 square minus 2 square minus 21 plus 10y minus y square। यसलाई यो भित्र तानिदिएको, यो बाहिर राखिदिएको। यो फर्मुलामा छ x minus 2 whole square minus 2 2 जा 4 minus 21 plus 10y minus y square। Solve गरेको हो। X minus 2 y square minus 21 and 4 25 plus 10y minus y square। यसमा x minus 2 whole square minus common लिँदाखेरि हामीसँग बच्छ 25 minus 10y plus y square। X minus 2 whole square minus, अब यसलाई 5 होल स्क्वायर माइनस 10 छ भने 2 फर्मुलाको a भनेको 5, b भनेको y, y square। यो फर्मुलामा छ x minus 2 whole square minus 5 minus y whole square। यो पुरै a भयो, यो पुरै b भयो। A plus b and a minus b। X minus 2 plus 5 minus y and x minus 2 and 5 minus, sorry, minus 5 minus y। यसलाई सल्भ गर्नु होला। सल्भ गरिसकेपछि x minus 2 plus 5 minus y and x minus 2 minus 5 plus y। यसलाई सल्भ गरेपछि x र यो माइनस y अगाडि लेखिदिनु होला। माइनस प्लस माइनस 5 बाट 2 भयो 3 plus 3 and x plus y minus minus plus 5 2 7। यसरी minus and minus plus 5 2 7 हुन्छ भने यहाँ प्लस छ, तपाईँको यो मिस्टेक भएछ, यहाँ प्लस नभएर यो के हुन्छ, माइनस हुन्छ। माइनस भएपछि अब यसलाई एरेन्ज गरेर लेखेपछि होमवर्क हुन्छ एक्सर्साइज 6.2 1 नम्बर अल होमवर्क बनाउनु होला र हामीलाई कपी चाहिँ स्कुलमा सबमिट गर्नु होला। जुन दिन होमवर्क पाउँछ त्यसको भोलिपल्ट र त्यसको भोलिपल्ट तपाईँहरूको कपी लाग्नु होला। धन्यवाद। घरमा सेफ बस्नु होला। धन्यवाद।